सबैलाई नमस्कार छ, गुड इभिनिङ, गुड मर्निङ। अहिले चाहिँ म तरहरा चोकमा छु र हामी चाहिँ अहिले इटहरी जाँदैछौँ साथीहरू। र हामी चाहिँ आज इटहरी किन जाँदैछौँ भन्दा चाहिँ हामी धामी हेर्न जाँदैछौँ है। मेरो साथीको, मेरो नानाको साथी चाहिँ आज धामी बस्ने इटहरीमा होइन, आज पूर्णिमा रहेछ, त्यसको अवसरमा धामी बस्नु हुने रहेछ। अनि हामी चाहिँ इटहरी जान लागेको अहिले होइन। अहिले चाहिँ म तरहरा चोकमा छु साथीहरू। आज म तपाईँहरूलाई हामी इटहरी चोकसम्मको यात्रा अनि त्यहाँदेखि धामी सबै भिडियोहरू देखाउनेछु। च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, सपोर्ट गरिदिनु होला है त।
साथीहरू, 1 घन्टा भइसक्यो हामी चाहिँ तरहरा चोकमा बसेको है। मेरो नाना चाहिँ अहिलेसम्म आएको छैन भने कति पर्खिनु हौ, हेत्तेरिका। 1 घन्टा भइसक्यो यहाँ यही फलाइचामा बस्दा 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 1 घन्टा भइसक्यो। अहिलेसम्म चाहिँ मेरो नाना आउनु भएन। अब फोन गर्नु पर्ला जस्तो छ। ल साथीहरू, यो चाहिँ तरहराको बस स्टेसन है यो चाहिँ होइन। यहाँबाट उँभो गयो भने चाहिँ धरान पुग्छ है। अनि यहाँबाट उँधो गयो भने चाहिँ इटहरी चोक पुग्छ है। यो चाहिँ ठ्याक्कै तरहरा चोक हो। अनि यता गयो भने चाहिँ उता के भन्छ, भवानीपुर के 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 भन्ने ठाउँतिर छ। अनि यहाँदेखि उता चाहिँ कृषि फार्म छ। अनि कृषि फार्मदेखि उता तालतलातिर जाने बाटो छ है, यो पारिपट्टि चाहिँ साथीहरू। ल, 1 घन्टा भइसक्यो पर्खेको, खै त अहिलेसम्म आउनु भएन। कति पर्खिनु हौ, कति पर्खिनु, अल्छी लागिसक्यो। हेत्तेरिका। दिदी, ए बल्ल बल्ल 2 घन्टा पर्खेपछि हाम्रो नानाहरू चाहिँ आइपुग्नु भएछ है। ल, अब हामी पनि यही सफारीमा जाने साथीहरू। ल।
यहाँनिर।
हामी अर्को बाटो गयौँ कि?
ल साथीहरू, हामी चाहिँ फाइनल्ली आइसक्यौँ है। यही घर रहेछ धामी बस्ने चाहिँ होइन। हामी ल जाँदैछौँ है अब। यही घर रहेछ। ल, हामी आइपुग्यौँ। आवाज सुन्नुभयो होला नि, ढङ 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 बजेको। ल है, हामी जान लाग्यौँ ल।
साथीहरू, अहिले चाहिँ रातको 12 बज्यो। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। जोखाना सोखाना हेरायौँ होइन, उपचार सुपचार गरायौँ धामीबाट। अनि अब चाहिँ हामी घरतिर जान लागेको। हाम्रो सफारी चाहिँ यहाँ छ, हाम्रो गाडी। हामी सफारीमा कति 5 जना आएको होइन, अनि 5 जनामा चढेर हामी जानुपर्ने कता बाटो। यो चाहिँ हाम्रो सफारी हो। अब दिदी भान्जीहरू चाहिँ आउनु हुँदैछ, पर आउनु हुँदैछ भान्जीहरू। ल ल, 12 बजे भूतले खायो भने छैन।
खाँदैन, भगवान्को नाम लिएर हिँड्नुपर्छ।
ल, हाम्रो चाहिँ सफारी खै त अर्को दिदी चाहिँ उता आउँदै हुनुहुन्छ भान्जी। ल, अब हामी चाहिँ यहाँ चढ्ने कि बाटोमा चढ्नु? बाटोमा चढ्नु होला हौ।
बाटोमा निस्किनु एकछिन नबसे हुन्छ।
नबस्नु, यहाँ त अहिले डुब्छ।
तान्दैन।
म त टेन्सनको भयो।
किन टेन्सन? होइन उसले।
आमाको बुढीदेखि जन्मेदेखि धामीको धामीमा डक्टर लगाएँ।
ल, हाम्रो सफारी आयो। 12 बजेको राति। अब हामी चाहिँ यहाँ तल इटहरी फुलबारी चोक, ए यो के चोक पो भन्दै थियो यो?
उयो तलतिर, अलिक तलतिर हाउसिङ छ।
ए हाउसिङ चोक होइन?
हाउसिङ आउन आँटो।
फुलबारी बजारदेखि उता।
हाउसिङै रहेछ ऊ।
ए।
त्यो लामो घर हाउसिङै हो।
ए यहाँ तल देखेको लामो घर हाउसिङ।
त्यहाँ लेखेको रहेछ हौ, के बोर्ड लेखेर त्यहाँ बत्ती। होइन होइन, उयो टोलको नाम लेखेको छ, ऊ त्यहाँ टोल नम्बर 23 पनि लेखेको छ।
यो ठाउँमा चाहिँ फर्स्ट टाइम आएको। ल।
तनाव मात्रै हुन्छ कि
ल, अब चाहिँ हामी 12 बजे हिँड्यौँ, 1 बजे चाहिँ घर पुगिन्छ। ल है साथीहरू।
मान्नै हुँदैन त्यो जोखानामा हेरेर सबै।
चाहिँ हिजो राति आएर दिदीकोमा बस्यौँ, अनि उठेर अब चाहिँ ड्रागन स्याउ होइन यो खाँदै फलफुल खाँदैछौँ। अब फलफुल यो खाएर अब हामी चाहिँ घरतिर लाग्छौँ। उहाँ चाहिँ मेरो सुन्दरी दिदी हुनुहुन्छ है, एकदम सुन्दरी हुनुहुन्छ, हेर्नुहोस्।
सुन्दरी
सुन्नुहोस्, चिया पकाउँदै हुनुहुन्छ।
अहिलेको बच्चाहरूलाई केही गर्नै नआउने नि दिदी, अलिकति पनि दिमाग घुमाउनै सक्दैन।
कसको?
त्यो पल्लो घरै त्यस्तो 15-16 वर्षमा मर्नु, पल्लो घरमा बस्ने कि।
घाम झुल्किसकेको छ साथीहरू, घरतिर लाग्नु पर्यो। घाम माथि आइसकेको छ। यो चाहिँ तरहरा हो साथीहरू, यो चाहिँ मेरो दिदीको घर हो।
हामीले त्यति उयो अन्दाज गर्ने हो। उनीहरूले त्यो मान्छेहरू
यो मलाई हो?
हजुर।
Thank you very much.
त्यस्तो पापी मान्छे त मैले देखेको छैन।
को म जस्तो?
नगर्ने, नगर्ने मान्छेले मार्छ सुन्ने त्यो आवाज निकाल है। यस्तो बोलेको मान्छे म्युजिक स्युजिक लगाएर।
ल, अब चाहिँ हाम्रो दिदीको पसल हो होइन। अब दिदीको पसलबाट चाहिँ सपिङ गरेर हामी घर जान लागेको अब साथीहरू।
मन परेन क्या।
ल है साथीहरू, टन्न सपिङ, एक झोला सपिङ गरियो दिदीको पसलबाट।
अब चाहिँ हामी जाँदैछौँ घरतिर। हाम्रो घरको चाहिँ यता जानुपर्छ साथीहरू। हाम्रो घर जाने बाटो चाहिँ यो हो। यो चाहिँ मेरो दिदीको घर हो। ल छिटो जाउँ हौ, अबेला भइसक्यो। आमाले सुँगुर कुखुरा के गर्दैछ?
कुखुराको त चारो त घरमै हुन त हुन्छ। यो फुल चाहिँ लगेर छ, दिदीले ल्याउनु भएको नि छ। ऊ त्यहाँ जेठा
आमा, आमा।
ठुक्क पनि लैजाने एउटा। ठुक्क छ।
पर्दैन हौ दिदी।
छ।
पर्दैन होस्। के गरेर लान्छ हेत्तेरिका।
खै के के लानु?
दिदीले खतरा कसरी ल्याइदिनु भयो त भन्नु।
ल्याएँ। अनि के चाहियो त? कसैले होइन, यसो जाने बेला नि भरे आमाले के ल्याइस् भन्दा नि फेरि दिदीले केही पठाएन भन्दा बुढाबुढी भएपछि रास गर्छ नि त।
भन्दैन आमाले त होला।
अरे।
ल बाई बाई दिदी।
बाई बाई, शुभ यात्रा मेरो भाइ बुहारी।
ल।
यसरी पो आउँदो रहेछ है दिदी। यो यसलाई चाहिँ ग्रेनाइट भन्दो रहेछ। यसलाई? अँ, यो चाहिँ यस्तो सिँढीको।
यो चाहिँ किचनमा लाउने हो ल। यो मार्बल होइन यो। ए, मार्बलै भन्छ भन त।
मार्बलै हो। हो न त, ग्रेनाइट भन्छ। बाक्लो बाक्लो।
बाक्लो होला यो भित्तातिर अनि किचनतिर लाउने। जाउँ ल।
सबै रेलिङ हाल्नु पर्ने होला नि त अगाडि पछाडि। माथिबाट झऱ्यो भने त मरिन्छ नि फेरि यो पछाडि हेर। खरै हुन्छ, खरै। त्यही भएर अग्लो रेलिङ लगाएको। रेलिङ लगाएर अनि गेट। गेट चाहिँ अलिक पछि मात्रै है, फेरि पसलमा गेट राख्नु हुँदैन, पसल राख्नु।
होइन, पसल राख्दा त गेटमा राख्दै ठिक।
यहाँ चाहिँ उयो लगाइदिने हो, के भन्छ त्यो उयो पार्किङको उयो। ए, ल बस्नुहोस् है,
बाई बाई।
हिँड्दै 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 जान्छु।
ल अब हामी हिँड्यौँ साथीहरू। बाटोमा सेती पो भेटियो, सेती। हो, यहाँ चाहिँ कस्तोमा यो के भन्छ यसलाई, निबुवा भोगटे। भोगटे त खतरा फलेर छ साथीहरू यहाँ। वाउ, दामी। हामी चाहिँ अहिले तरहरा रोड आयौँ। यहाँ चेकिङ चल्दै रहेछ। सुपर ग्यालेक्सी, यो बस चाहिँ धरान जाने हो साथीहरू। साथीहरू, यो उभोको चाहिँ धरान जाने बाटो है। हिजो हामी पर्खेको चाहिँ ऊ तल हो चोक चाहिँ, हिजो रातिको चाहिँ। यता चाहिँ कृषि फार्म हो। साथीहरू, हिजो हामीले बेलुका पर्खेको ठाउँ चाहिँ यहीँ हो, यो बस भएको ठाउँमा। यो चाहिँ धरान जाने बस स्टप हो। अनि यहाँ चाहिँ यो देखेको चाहिँ इटहरी जाने बस स्टप हो। अनि यो चाहिँ तरहरा चोक हो साथीहरू। अनि हामी चाहिँ, मेरो घर चाहिँ यहाँ भित्र पर्छ है। यहाँ कृषि अनुसन्धान निर्देशालय कोशी प्रदेश, यो गेटबाट छिरेर जानुपर्छ हामी। यहाँ अलिकति चाहिँ पिच भएको छैन, त्यहाँदेखि उता चाहिँ पिच भएको छ हाम्रो। साथीहरू, यो चाहिँ कृषि फार्मको धानहरू। ओहो, के रहेछ हौ त्यहाँ त? के भन्छ यसलाई? बकुला भन्छ साथीहरू। हेर्नु त, ओहो यार, कत्रो ठुलो रहेछ हौ। अर्को पनि रहेछ यहीँ, यहाँ कहाँ पो देखेको थिएँ। ऊ पर अर्को पनि रहेछ, सेतो अलिअलि देखेछ। कत्रो ठुलो रहेछ त है। ल हेर्नु साथीहरू। साथीहरू, यो चाहिँ माछा पालन हो, माछा पोखरीहरू हो। हामी पहिले पहिले चाहिँ यो होइन, हामी सानो छँदाखेरि डेटिङ बस्ने ठाउँ हो है यता चाहिँ।
हामी पहिले सानो हुँदाखेरि होइन यतातिर चाहिँ घुमी हिँड्थ्यौँ है, बराली हिँड्थ्यौँ यो यतातिर, यहाँ उद्धो उद्धोतिर। अहिले त के कसो छ छैन होला। पहिले पहिले चाहिँ हाम्रो डेटिङ बस्ने ठाउँ हो, यतै हो। बिउ बिजन उत्पादन तथा बिक्री वितरण इकाइ यता रहेछ होइन। यी प्रयोगशाला, यो माटोको प्रयोगशाला, बाली संरक्षण, कीट विज्ञान चाहिँ यता रहेछ है अफिस। ल हाम्रो घर चाहिँ यहाँदेखि पर भुल्के चोक भन्छ, अनि भुल्के चोकबाट अलिकति हिँड्न पर्छ। हाम्रो घर जाने बाटो चाहिँ यही हो साथीहरू। तरहरा चोकदेखि निकै भित्र पस्नुपर्छ है मेरो घर चाहिँ। यो चाहिँ मेरो घर जाने बाटो। अझ तपाईँहरूलाई चाहिँ तरहरादेखि मेरो घरसम्मको यात्रा गराउँदैछु। म सँगसँगै यात्रा गर्नुहोला है सबैजनाले। यो चाहिँ कृषि फार्मको बाटो हो। यता उधो पनि कृषि फार्म, यता पनि कृषि फार्म। काम गरिरहेछ। ल हेर्नु, सबै यो कृषि फार्मभित्र कामदारहरू चाहिँ काम गरिरहेको रहेछ। जाउँ सरासर, भोक लागेको छ लास्टै। हिजो 3-4 बजे खाना खाएर हिँडेको, खाजा त खाएको अघि खाना, तर पनि के खाउँ के खाउँ भइरहेछ। अब गएर के खाने होला। उहाँ चाहिँ मेरो पार्टनर चिनेकै होला के अरे होइन। आज चाहिँ मर्निङ वक गर्ने भनेर हिँड्दै हिँड्दै आएको, अनि तपाईँहरूलाई पनि भिजिट गराएको साथीहरू।
राम्रो बाटो बनेछ हौ यहाँ। सफा बाटोमा हिँड्न पाउने राम्रो।
यहाँ चाहिँ कुखुरा अनुसन्धान एकाइ, यता चाहिँ बागवान के के भन्छ, यता चाहिँ कुखुराहरू हुन्छ तलतिर चाहिँ कुखुरा अनुसन्धान एकाइ, बागवानी अनुसन्धान इकाइ। यता चाहिँ सुँगुर फार्म छ, यता चाहिँ सबै। पहिले पहिले त हामी सुँगुर हेर्न जान्थ्यौँ, भैँसी हेर्न।
हेर त सुँगुर रहेछ यहाँ।
कत्रो कत्रो सुँगुर हुन्छ, अनि 1.5-2 क्विन्टलको हुन्छ सुँगुर। यो सब सुँगुर खोर हो।
उ त्यो भित्रको सब सुँगुर घर।
अनि सुँगुर खोर, भैँसी गोठ, यता फ्रुट सप, यो आँप के के छ, मौरी पालन पनि रहेछ। यता सुँगुर खोर अनि सुँगुर अनि के छ बफेलो भनेको भैँसी यहाँ रहेछ, मौरी, सब यो लिचीको बोट अनि आँपको बोट छ यतातिर। यो सब फार्म हो। ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो?
माथि सर्ट लगाउनु पर्ने रहेछ।
लाइक कमेन्ट गर्नुहोला। अनि यस्तो यस्तो भिडियो हेर्नको लागि फेरि पनि यहाँलाई हार्दिक अनुरोध गर्दछु, च्यानललाई सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै आजको लागि बाई बाई। फेरि अर्को भिडियोमा, फेरि अर्को भ्लगमा यहाँहरूमा आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, बाई बाई।